हेलो मित्रहरू, गुड मर्निङ, बुना दिमी न्याचा, शुभ प्रभात है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी। एम्बेसीमा चाहिँ कसरी जानुपर्छ, कस्तो तरिकाले जानुपर्छ होइन, र कस्तो के के क्वेसनहरू सोधिन्छ अनि 2024 को अन्तिमतिर चाहिँ कस्तो के हुन्छ भन्ने विषयमा चाहिँ यो भिडियो चाहिँ,
किनभने हावातालमा होइन कतै गइहाल्यो भने पुगिहाल्यो भने दुःख पाइन्छ क्या। अब एसियन मुलुकबाट चाहिँ धेरै कामदारहरू आउनुहुन्छ क्या। यी सम्पूर्ण कुराहरू चाहिँ पहिले नै जानेर बुझेर आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। फेल भइहाल्यो भने त पैसाको नाश हुन्छ होइन, ढिलो चाँडो अलिकति उठ्न सक्ला, यता समयको नाश हुन्छ होइन, समय धेरै लागिसकेको हुन्छ।
हेलो मित्रहरू, गुड मर्निङ, बुना दिमी न्याचा, शुभ प्रभात है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी। माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुरहरू सबैमा भइरहोस्। आज फेरि हजुरहरूलाई चाहिँ नयाँ ब्लग भिडियोमा चाहिँ स्वागत गर्दछु साथीहरू। ब्लग भिडियो चाहिँ रोमानिया इन्टरभ्यू क्वेसन्सको बारेमा बनाएको छु होइन। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला साथीहरू। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू होइन। चिसो दिनौँ बढिरहेको छ। आज चाहिँ बिहानदेखि एकदमै पानी परेको परै परेको परै होइन, रातिदेखि नै परेको परेको थियो भने एकदमै यहाँको माहौलहरू यस्तो चिसाम्य भएको छ पानीले गर्दा। र आकाश पनि एकदम अहिले डम्मै छ। हेर्नु नि, लगभग 7:30 भइसक्यो, उज्यालै भएको छैन। यो बत्तीहरू अस्ति अस्ति 6:30 मर्ने, आज 7:30 हुँदा पनि मरेकै छैन, किनभने मजाले उज्यालो भएको छैन नि त। यस्तो चिसो हावा चलिरहेछ कि एकदमै बवाल चिसो छ, बवाल चिसो छ। चिसोको त नामै नलिउँ होइन, यस्तै हो। अब यहाँ चाहिँ हजुरको भोलि डिसेम्बर 1 तारिक हो। डिसेम्बर 1 तारिक चाहिँ यहाँको राष्ट्रिय दिवस रहेछ, नेसनल डे भनौँ न होइन। अब क्रिसमस पनि आउँदैछ र न्यु इयर पनि आउँदैछ भनौँ न। यसले गर्दा चाहिँ यहाँको बाटोहरूमा चाहिँ एकदमै बत्ती नै बत्ती फिट गरेर चाहिँ झकी झकाउ बनाएको छ। र साथै चाहिँ यहाँ होइन पार्कमा पनि एकदमै, यहाँ चाहिँ एउटा ठुलो पार्क छ कि, त्यहाँ चाहिँ त्यो पार्कको नाम चाहिँ के हो थाहा भएन। त्यहाँ त यस्तो बवाल सजाएको छ कि एकदमै दामी सजाएको छ कि हजुरको चाहिँ एकदमै लाइटै लाइट लाएर होइन। विशेष गरी चाहिँ यो नेसनल डेलाई होला, नेसनल डे पछि क्रिसमस आउँछ, क्रिसमस पछि न्यु इयर आउँछ होइन। यहाँ चाहिँ अब क्रिसमस र न्यु इयर चाहिँ एकदम बवाल मनाइन्छ। कमल सर पनि जानुभयो, अब एक्लै यताउता होइन, काम गर्दा पनि एक्लै, अब यहाँ बस्दा पनि एक्लै, खानपिन पकाउँदा पनि एक्लै, खाँदा पनि एक्लै, यस्तै छ साथीहरू। अबका केही दिनहरू चाहिँ एक्लै बस्नुपर्ने हुन्छ होइन साथी। यो विषयमा चाहिँ मैले पहिले नै भिडियोहरू बनाइसकेको छु होइन। हजुरको यो एम्बेसीमा चाहिँ कसरी जानुपर्छ, कस्तो तरिकाले जानुपर्छ होइन, र कस्तो के के क्वेसनहरू सोधिन्छ अनि 2024 को अन्तिमतिर चाहिँ कस्तो के हुन्छ भन्ने विषयमा चाहिँ यो भिडियो चाहिँ मैले बनाइसकेको छु। फेरि पनि यो कुराले चाहिँ दोहोऱ्याउँदैछु, किनभने अब यहाँ आउने साथीहरू चाहिँ धेरै नै हुनुहुन्छ क्या, नयाँ साथीहरू होइन। अब सबैमाझ त त्यो पुरानो भिडियोहरू पुगेको हुँदैन, त्यही भएर पनि फेरि नयाँ भिडियो चाहिँ नयाँ तरिकाले बनाउँदैछु। आजको भिडियोमा पनि विशेष गरी चाहिँ अब यो क्वेसन एन्सरहरू कस्तो आउँछ र हामीले चाहिँ रोमानिया प्रोसेस गर्दा चाहिँ इन्टरभ्यूको लागि चाहिँ कस्तो के तयारी गर्नुपर्छ त होइन, के के सिक्नुपर्छ, के के कुराहरूमा चाहिँ कन्फिडेन्ट भएर जानुपर्छ इत्यादि कुराहरूको जानकारी चाहिँ आजको ब्लग भिडियोमा हजुरहरूले पाउनुहुनेछ होइन। हजुरहरूले चाहिँ यो भिडियोलाई चाहिँ सक्दो सेयर गरेर चाहिँ होइन अरू साथीमाझ पनि पुर्याइदिने साथीहरू।
विशेष गरी चाहिँ हजुरहरू होइन बाहिरको लागि प्रोसेस गर्नुभन्दा अगाडि चाहिँ कुनै पनि देशको लागि कन्फर्म हुनुहोस् क्या, म यो देश जान्छु भनेर। किनभने हजुरहरू चाहिँ जुनै देश जाँदा पनि हजुरहरू या मलेसिया जानुहोस् या गल्फका कुनै पनि देश जानुहोस् या युरोपका कुनै पनि देशहरू जानुहोस् होइन, जुनै पनि देश गए पनि एउटा देशलाई चाहिँ कन्फर्म गरेर त्यसलाई चाहिँ फोकस गरेर होइन त्यहाँको बारेमा चाहिँ राम्रोसँग बुझ्नुहोस् क्या। त्यहाँको भाषा कस्तो के बोलिन्छ, त्यहाँको वेशभूषाहरू कस्तो के छ, त्यहाँको कल्चर कस्तो छ, त्यहाँको खाना कस्तो के छ होइन, र त्यहाँ कुन भाषा बोलिन्छ, त्यहाँ कस्तो के सिस्टम छ होइन, कस्तो के तरिकाले बस्नुपर्छ, हावापानी कस्तो के छ होइन, यी सम्पूर्ण कुराहरूको जानकारी लिनु चाहिँ एकदम जरुरी हुन्छ साथीहरू। किनभने हावातालमा होइन कतै गइहाल्यो भने पुगिहाल्यो भने दुःख पाइन्छ क्या। विशेष गरी चाहिँ आजको टपिक के छ भने रोमानिया एम्बेसी इन्टरभ्यूको बारेमा अब जानौँ है त साथीहरू। रोमानिया एम्बेसी इन्टरभ्यूको बारेमा भन्नुपर्दा विशेष गरी चाहिँ एसियन मुलुकबाट बढी आउनुहुन्छ क्या। एसियन कन्ट्री भन्दा त धेरैवटा देश पर्छन् होइन, यी सबै देशहरू होइन, विशेष गरी यो 5वटा देशहरूबाट चाहिँ धेरै मानिसहरू आउनुहुन्छ क्या। जस्तै 1 नम्बरमा हजुरको इन्डिया भइहाल्यो, 2 नम्बरमा नेपाल, तेस्रोमा पाकिस्तान, चौथोमा श्रीलङ्का र पाँचौँमा बङ्गलादेश। यी 5 मुलुकबाट चाहिँ यहाँ धेरै मानिसहरू आउनुहुन्छ क्या। र हजुरको मैले चाहिँ यो सबै देशहरूको मानिसहरूसँग सोधिसकेँ क्या, उहाँहरूसँग इन्टरभ्यू लिन नपाए पनि उहाँहरूलाई सोधेको। सम्पूर्ण देशहरूमा चाहिँ प्रायः जसो सोधिने भनेको कमन क्वेसनहरू सोधिँदो रहेछ है साथीहरू। जस्तो नेपालमा जे सोध्यो इन्डियनहरूलाई पनि त्यही सोध्ने, इन्डियनहरूलाई जे सोध्यो श्रीलङ्कनहरूलाई पनि त्यही सोध्ने, पाकिस्तानीहरूलाई पनि त्यस्तै त्यस्तै रिलेटिभ क्वेसनहरू सोध्ने होइन, र त्यस्तै त्यस्तै क्वेसनहरू चाहिँ सोधिँदो रहेछ। हजुरहरू चाहिँ रोमानिया आउनु हुँदैछ भने चाहिँ रोमानियाको प्रोसेसिङ हुँदै गर्दा हजुरले चाहिँ केही कुराहरू सिक्नुपर्छ है साथीहरू। यता रोमानियाको लागि प्रोसेस हुँदै गर्छ होइन, र हजुरले चाहिँ इन्टरभ्यूको लागि तयारी गर्नुपर्ने हुन्छ र इन्टरभ्यू साथै यहाँको भाषाहरू पनि एकदम सिक्नुपर्ने हुन्छ। र अहिले त गुगलको जमाना छ होइन, गुगलमा चेक गर्नुहोस् हजुरहरू अब कुन सिटीमा आउँदैछ, हजुरहरू यहाँ आएर चाहिँ कस्तो के तरिकाले बस्नुपर्छ, यहाँको हावापानी कस्तो के छ त होइन, र हजुरहरूको अब कस्तो के के लिएर आउनुपर्छ, यी सम्पूर्ण कुराहरू चाहिँ पहिले नै जानेर बुझेर आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र मैले चाहिँ यस्तो इन्फर्मेसन भिडियोहरू बनाउँदै गर्दा चाहिँ कतिपय साथीहरू अब रिस राग राखेर हो कि अब यो डाहा गरेर हो कि के भएर हो होइन, यस्तो कुरा त सबैलाई थाहा हुन्छ त, यस्तो कुरा पनि भन्नुपर्छ, यस्तो कुरा पनि सिकाउनुपर्छ भनेर कमेन्ट गर्छन् क्या। उहाँहरूको यो ओभर कन्फिडेन्ट हो कि उहाँहरूको चाहिँ अब रिस राग हो कि के हो होइन, यस्तो कमेन्ट चाहिँ किन गर्नुहुन्छ कोनि होइन। अब सम्पूर्ण साथीहरूलाई त कहाँ थाहा हुन्छ त कस्तो गर्ने, के गर्ने, कसरी बस्ने होइन, कसरी त्यहाँ इन्टरभ्यू दिने होइन, के के सिकेर जाने, यी सबै कुराहरू त थाहा हुँदैन नि त। मैले चाहिँ यो विशेष गरी नयाँ आउने साथीहरूलाई चाहिँ यो फोकस गरेर चाहिँ यो भिडियो बनाएको है साथीहरू। कतिपय साथीहरूलाई त डरै हुन्छ नि त, एक त एम्बेसी नेपालमा छैन होइन, इन्डिया जानुपर्ने, कतिपय साथीहरू इन्डिया जानुभएकै छैन क्या। कतिपय साथीहरूलाई त इन्डिया जानै डर लागिरहेको हुन्छ, कतिपय दिदीबहिनीहरूलाई डर लागिरहेको हुन्छ होइन, इन्डिया कसरी जाने, एम्बेसी कहाँ छ, एम्बेसी कसरी खोज्ने र एम्बेसीमा कसरी फेस गर्ने होइन। उहाँ त एम्बेसीमा रोमानियनहरू नै हुन्छ इन्टरभ्यू लिने, उहाँहरूसँग कसरी फेस गर्ने, कस्तो कस्तो क्वेसन आउँछ होला होइन, कसरी प्रिपेयर गर्ने, कसरी दिने भन्ने कुरा चाहिँ एकदमै डर लागिरहेको हुन्छ क्या मनमा। एक त लागतै धेरै हुन्छ होइन, हजुरको प्रोसेस पनि लामो हुन्छ, फेल भइहाल्यो भने त पैसाको नाश हुन्छ होइन, ढिलो चाँडो अलिकति उठ्न सक्ला, यता समयको नाश हुन्छ होइन, समय धेरै लागिसकेको हुन्छ। यस्तो कुराहरूले पनि पिरोलिरहेको हुन्छ क्या। हजुरहरू रोमानिया एम्बेसीको लागि चाहिँ दिल्ली जानुहुँदैछ भने चाहिँ अलिक मुटु दह्रो पारेर जानुपर्ने हुन्छ र हजुरहरूको होइन मनलाई हल्का पारेर जानुपर्ने हुन्छ र हजुर चाहिँ यहाँको भाषा पनि केही सिकेर जानुपर्ने हुन्छ। उहाँ चाहिँ खासै एकदमै सक्दै नसक्ने क्वेसनहरू सोधिँदैन। हजुरले चाहिँ त्यहाँ विशेष गरी ख्याल गर्नुपर्ने कुरा क्या, हजुरको बाहिर लाइनमा बस्दा बस्दै पनि उटपट्याङ नगर्ने क्या। कतिपय साथीहरू त होइन कुद्दै आएर साथीको ढाडमाथि चढ्ने गर्छ, विशेष गरी चाहिँ केटाहरू चुरोट पिउने, यताउता ठुटाहरू फाल्ने होइन, थुक्ने ओर्ने होइन, यस्तो होहल्ला गर्ने काम चाहिँ नगर्नु होला हजुर होइन। एम्बेसी पुग्ने बित्तिकै चाहिँ त्यहाँ अगाडिदेखि नै एकदम सतर्क भएर बस्नु होला साथीहरू है। मोबाइलबाट भिडियो बनाउने, फोटो खिच्ने, मोबाइलमा जोड जोडसँग बोल्ने यस्तो काम नगर्नु होला साथीहरू। हजुरहरू चाहिँ रोमानिया एम्बेसी होइन दिल्ली पुग्ने बित्तिकै चाहिँ त्यहाँ बाहिरपट्टि नै सतर्क भएर बस्नु होला र यताउता हेर्नुभन्दा पनि आफ्नो डकुमेन्टहरू मजाले हेर्नु होला क्या साथीहरू, कता के मिलेको छैन, कता के मिलेको छैन होइन। हजुरहरूको चाहिँ डकुमेन्टहरू नमिल्नाले पनि कतिपय साथीहरू फेल हुनुभएको छ, कतिपय साथीहरूको चाहिँ भिजा रिजेक्ट भएको छ क्या। त्यसैले हजुरहरू चाहिँ यस्तो कुराहरूमा चाहिँ एकदम सावधान हुनुहोला। एजेन्टहरूले चाहिँ अलिक हतार हतार गरेर चाहिँ एकजनाको पेपर अर्कोसँग पनि मिसिएको हुन्छ क्या, यस्तो कुरामा पनि ख्याल गर्नुहोला। र हजुरको सम्पूर्ण कागजात नपुगेर एउटा कागजात नपुग्दा पनि त्यहाँ चाहिँ हजुरको भिजा रिजेक्ट हुने सम्भावना हुन्छ र यस्तो कुरामा चाहिँ एकदमै ख्याल गर्नुहोला साथीहरू। मजाले डकुमेन्टहरू हेर्नुहोला होइन, पल्टाइ पल्टाइ आफ्नो नाम थर, पासपोर्ट नम्बरहरू, डेट अफ बर्थहरू, कता के मिलेको छैन, कता के मिलेको छैन होइन, सम्पूर्ण कुराहरू चाहिँ मजाले मिलाउनु पर्ने हुन्छ। त्यहाँ गेट खोलेपछि भित्र छिराउँछ मान्छे होइन, भित्र छिराएपछि चाहिँ हजुरको अब ब्याग के छ त, ब्याग मोबाइलहरू त्यहाँ एउटा कबर्ड राखेको हुन्छ, कबर्डभित्र राख्नुपर्ने हुन्छ। कबर्डमा राखेर फेरि हजुर चाहिँ भित्र त्यहाँ कुर्सीहरू लाइनै राखेको हुन्छ, कुर्सी सोफा होइन के के हुन्छ, त्यसमा चाहिँ मिलेर बस्नुपर्ने हुन्छ। र मिलेर बस्दा बस्दै पनि कतिपय 10-12 जना साथीहरूलाई चाहिँ लाइनमै लगाइरहेको हुन्छ। लाइनमा बस्दा त्यहाँभित्र पनि लाइनमा बस्दा चाहिँ अलिक उटपट्याङ हुने खालको होइन, उच्छृङ्खला हुने क्रियाकलापहरू चाहिँ नगर्नु होला, एकदम सतर्क भएर होइन, सभ्य भएर होइन, सभ्य मानवताको चाहिँ परिचय दिनु होला। र यसरी चाहिँ हजुरलाई क्यामेराले पनि हेरिरहेको हुन्छ र यसरी चाहिँ हजुरले इन्टरभ्यू दिनुपर्ने हुन्छ। रोमानिया इन्टरभ्यू क्वेसनहरूको बारेमा भन्नुपर्दा चाहिँ साथीहरू प्रायः जसो सबैलाई कमन क्वेसनहरू नै सोधिन्छ होइन। विशेष गरी चाहिँ अहिले कस्तो के सोधिन्छ भने त्यहाँ मान्छे हेरेर पनि सोधिँदो रहेछ साथीहरू। हजुरहरू चाहिँ अब अलिक लोसो तरिकाको देखियो भने होइन, यताउता गर्नुभयो भने होइन, घुमाइ घुमाइ क्वेसनहरू सोध्छ। र विशेष गरी चाहिँ हजुरले के काममा पेस गर्नुभएको छ त्यो कामबाट पनि क्वेसनहरू आउँछ साथीहरू, यसरी पनि अलिक प्रिपेयर गर्नुहोला। र क्वेसन एन्सर कस्तो के हुन्छ भन्ने विषयमा भन्नुपर्दा चाहिँ होइन, हजुरको हेलो हाईबाटै सुरु हुन्छ। अब हजुरले त्यहाँ डकुमेन्ट बुझाउनु अगाडि नै हेलो how are you भनेर भन्छ होइन, हजुरले अब त्यो अनुसारले जवाफ दिनुपर्ने हुन्छ। त्यसपछि उहाँहरूले चाहिँ त्यही डकुमेन्टहरू पल्टाउँदै पल्टाउँदै हेर्दै पल्टाउँदै हेर्दै गर्नुहुन्छ क्या, अनि सोध्नुहुन्छ क्या हजुरको what is your name होइन, what is your age, what is your passport number होइन, what is your date of birth इत्यादि कुराहरू सोध्दै जान्छ सोध्दै जान्छ होइन। कतिपय साथीहरूलाई चाहिँ डाइरेक्ट इन्ट्रोड्युस your self yeah tell me about yourself. त्यसपछि चाहिँ हजुरको वर्क पर्मिटबाट पनि सोधिन्छ क्वेसनहरू, जस्तै वर्क पर्मिटमा चाहिँ हजुरको यहाँ होइन रोमानियामा कुन सिटीमा छ त हजुरको कम्पनी, त्यो कम्पनीको बारेमा पनि भन्नुपर्ने हुन्छ। हजुरको स्यालेरी कति हो त्यो बारेमा पनि सोध्न सक्छ। र हजुरको रोमानियामा चाहिँ आफन्तजनहरू हुनुहुन्छ कि हुनुहुन्न त, do you have any relatives in Romania भनेर पनि सोधिन्छ साथीहरू होइन। यस्तो सोद्धा चाहिँ हजुरको यहाँ रोमानियामा छ भने छ भन्नुहोला होइन, छैन भने छैन भन्नुहोला। र हजुरले चाहिँ रोमानिया एम्बेसी होइन इन्टरभ्यूको लागि जानुहुँदैछ भने चाहिँ यहाँको रोमानियन भाषा पनि केही सिकेर जानुभयो भने चाहिँ हजुरलाई यो प्लस पोइन्ट हुन्छ साथीहरू। उहाँ चाहिँ अब रोमानियनहरू नै हुन्छ नि त इन्टरभ्यू लिने, अब उहाँहरूलाई चाहिँ यहाँको भाषामा अनुवाद गर्दा चाहिँ उहाँहरू खुसी हुन्छ क्या, त्यही भएर यहाँको भाषा पनि सिकेर जाने गर्नुहोस् होइन। र क्वेसन एन्सर भन्दै गर्दा अब हजुरलाई अब त्यही हजुरको हजुर म्यारिड हो कि अनम्यारिड हो यसरी पनि सोधिन्छ होइन।
र हजुरको एजुकेसन कति हो हैन, त्यो पनि सोधिन्छ। र हजुर के काममा यहाँ आउँदैछ त्यो काम सम्बन्धी पनि सोधिन्छ। र हजुर चाहिँ यहाँ आउनुभन्दा अगाडि हैन कुन कुन देशमा काम गर्नुभएको छ कि छैन त्यो बारे पनि सोधिन्छ। र हजुरमा चाहिँ के एक्सपिरियन्स छ त, do you have any experience भनेर पनि सोधिन्छ हैन। Do you smoke or drink भनेर पनि सोधिन्छ साथीहरू, यसमा चाहिँ नो भन्नु होला। What is your passport number, when issue and when expire भनेर पनि सोधिन्छ है साथीहरू हैन। हजुरको पासपोर्ट नम्बर चाहिँ कति हो, हजुरको पासपोर्ट चाहिँ कुन मितिमा जारी भयो र कुन मितिमा सकिँदैछ, यो सम्बन्धी चाहिँ मजाले सिकेर जानु होला एम्बेसीमा हैन। यो सम्बन्धी पनि क्वेसनहरू आउँछ र यो सम्बन्धी मजाले सिक्नुपर्ने हुन्छ। र हजुरको जन्म मिति पनि एकदमै सिक्नुपर्ने हुन्छ क्या इङ्ग्लिसमा हजुर। ल त मित्रहरू, आजको ब्लग भिडियोमा चाहिँ मैले यति नै समेट्न सकेँ हैन। हजुरहरू पनि रोमानिया एम्बेसी इन्टरभ्यूको लागि चाहिँ दिल्ली जानुहुँदैछ भने चाहिँ एकदम स्मार्ट भएर जानु होला हैन, एकदम कन्फिडेन्ट भएर जानु होला हैन। मनमा चाहिँ डर राखे पनि हैन, त्यहाँ चाहिँ हल्का मनले दिनु होला हैन, केही साह्रो गाह्रो नमानिकन दिनु होला। र त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई चाहिँ सम्झिने गर्नुहोस्। यति भन्दै आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे।